प्रतिनिधि सभाको गएको बैठककै दिन असार 6 गते माननीय गृहमन्त्रीजीले चितवनमा पुगेर भन्नुभयो कि म मलेसियाका गृहमन्त्री सैफुद्दिन इस्माइलसँग सम्पर्कमा छु र जिबी राईको लोकेसन पत्ता लागिसकेको छ। पोइन्ट टु बी नोटेड भन्छ नि सभामुख महोदय, म दोहोऱ्याउन चाहन्छु, पोइन्ट टु बी नोटेड। एउटा फरार अभियुक्त कहाँ छन् भनेर देशले खोजिरहेको बेलामा अर्को देशको गृहमन्त्रीले हामीले लोकेट गरिसक्यौँ भनेर भन्छन्। सामाजिक सञ्जाल चलाउन उनलाई पनि आउँछ, सामाजिक सञ्जालमा नेपालको गृहमन्त्रीसँग कुरा भएको भनेर लेख्छन्, गोपनीयता खोल्दैनन्। तर हाम्रो गृहमन्त्रीजीले चाहिँ के भने गोप्य सूचनाको राजपत्रमा प्रकाशित गर्नमा बाहेक मिडियामा बिस्कुन लगाउनुहुन्छ। सभामुख महोदय, आज यो प्रसङ्गमा म पाँचवटा विषय प्रसङ्गमा केन्द्रित हुन चाहन्छु। संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जिबीको लोकेसन चाहिएको होइन, देशलाई जिबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर? तेस्रो चाहिँ गृहमन्त्रीले भन्नुभएछ मलेसियासँग सुपुर्दगी सम्बन्धी सन्धि नभएको कारण जिबी राईलाई ल्याउनलाई कठिनाइ भएको, यो म मान्छु, सही हो, कठिन छ तर असम्भव छैन। साउदी अरेबियासँग नेपालको श्रम सम्झौता अझै पनि भएको छैन सभामुख महोदय, तर 4 लाख भन्दा बढी नेपाली श्रमिकहरू साउदीमा छन्।